आजको पाठ चाहिँ यो अम्ल क्षार लवण भन्ने हो। त्यसमध्येमा पनि अम्ल र क्षारमा आज विद्यार्थीहरूले त दुईटा चाहिँ कुराहरू सिक्ने अपेक्षा गरिएको छ। पहिलोमा उनीहरूले प्रयोगात्मक क्रियाकलाप गरेर केही दिएका दैनिक जीवनमा प्रयोग गर्ने अम्ल र क्षारका नमुनाहरूबाट यो सूचक पदार्थहरू जस्तो लिटमस पेपर र फेनोल्फथालिनको मद्दतले उनीहरूले त्यसलाई चाहिँ चिन्नेछन्। एउटा त्यो छ। दोस्रो चाहिँ यी जुन चाहिँ चारवटा स्याम्पलहरू जुन चाहिँ उनीहरूले टेस्टिङ गर्छन्, त्यो टेस्टिङ गरेका चिजहरू यो दैनिक जीवनमा उनीहरूको घरायसी व्यवहारमा जस्तो व्यापार व्यवसायमा भयो, केमिकलहरू उत्पादन गर्दाखेरि यस्ता विविध क्षेत्रमा चाहिँ कहाँ कहाँ प्रयोग हुँदो रहेछ भन्ने कुरो उनीहरूले त्यो चाहिँ जान्नेछन्। भाइ बहिनीहरू, तपाईँहरू ग्रुपमा बसिसक्नु भएको छ होइन? अब म तपाईँहरूलाई चाहिँ 1देखि 5सम्मको अङ्क गर्नको लागि म भन्नको लागि चाहिँ भन्छु, तपाईँहरूले आफ्नो अङ्क चाहिँ याद गर्नु होला है त। यहीँबाट सुरु गरौँ।
1, 2, 3, 4, 5।
ल, तपाईँहरू सबैले आफ्नो अङ्क त याद छ। अब यो अङ्क अनुसार तपाईँहरूको चाहिँ जिम्मेवारी हुन्छ। एकमा पर्ने अङ्क 1 भएका विद्यार्थी भाइ बहिनीले हात उठाउनुहोस् त। ल ठिक छ। तपाईँहरूको चाहिँ भूमिका यो हुन्छ। देख्नु भएको छ यहाँ के लेखेको छ? तपाईँहरू ग्रुप लिडर है। अब ग्रुप लिडरको भूमिका के भने तपाईँहरूलाई दिएको काम छलफल गर्दाखेरि कहिलेकाहीँ लम्बिन सक्छ, त्यसलाई तुरुन्त निष्कर्षमा पुर्याउने तपाईँको काम है त ग्रुप लिडरको। बासमती भन्नुहोस् त, तपाईँको भूमिका के अरे?
के कामहरू गर्दा यो ढिलो यहाँ समूहमा काम गर्दा ढिलो भयो भने निष्कर्षमा पुर्याउने हो।
2 नम्बरको भूमिका राइटर। राइटर भनेको तपाईँहरूलाई जुन चाहिँ छलफलमा आउँछ त्यो कुराहरूले तपाईँले लेख्ने। प्रमिलाले एकचोटि बताइदिनुहोस् त तपाईँको भूमिका के अरे?
जे जे कार्य भइरहेको हुन्छ त्यसको बारेमा आफूले त्यहाँ भइरहेको कार्यको बारेमा
टिपोट गर्ने काम। ल धन्यवाद प्रमिला। तेस्रो नम्बर भएको भाइ बहिनीले हात उठाउनुहोस्। तपाईँहरूको भूमिका म्याटेरियल म्यानेजर। प्रमिलाले बताइदिनुहोस् त तपाईँको भूमिका के अरे?
म्यानेजर भनेको अगाडि गएर विभिन्न प्रकारका कामहरू गर्ने,
सामानहरू यताबाट लैजाने अनि काम सकेपछि यता ल्याउने है। 4 नम्बरका भाइ बहिनीले हात उठाउनुहोस्। 4 नम्बरको भूमिका चाहिँ फ्यासिलिटेटर। अब तपाईँहरूको जिम्मेवारी चाहिँ के भने तपाईँहरूको समूह भएको साथीहरू सबैले आफ्नो भूमिका सही तरिकाले निर्वाह गरिरहनु भएको छ कि भएको छैन र वाच गर्ने, अनि गर्नु भएको छैन भने सचेत बनाउने है त। फ्यासिलिटेटर को अरे? तपाईँले बताइदिनुहोस् त भाइ।
फेसिलिटेटर भनेको अनि ग्रुपहरूले काम गरिरहेका छन् कि छैनन् भनेर त्यसलाई हेर्ने, जाँच्ने काम गर्ने।
जाँच्ने, भेरी गुड। र 5 नम्बरको भाइ बहिनीहरूले हात उठाउनुहोस्। ल तपाईँहरूको काम चाहिँ जिम्मेवारी भूमिका चाहिँ यो के लेखेको छ यहाँ? प्रेजेन्टर। प्रेजेन्टर भनेको के होला? समूहले गरेको कामलाई प्रस्तुति गर्ने है त। मनिषाले भनिदिनुहोस्।
आफ्नो ग्रुपले गरेका निष्कर्षहरूलाई समेटेर त्यसलाई प्रस्तुति गर्ने।
ल धन्यवाद, एकदमै राम्रो। तपाईँहरूको भूमिका सबैले आफूले चाहिँ मनन गर्नुभयो, बुझ्नुभयो होइन? अब हामी दोस्रो हाम्रो काममा जान्छौँ र म तपाईँहरूलाई प्रत्येक समूहलाई एकवटा यो न्युज पेपर दिँदैछु अनि मेटेरियल म्यानेजरले यसलाई चाहिँ बाँडिदिने व्यवस्था गरिदिनुहोस् त। ल यहाँबाट यो लेख्ने पेन पनि छ यहाँ, यो पेन पनि ठाउँ ठाउँमा। हाम्रो आजको पाठ के हो? अम्ल क्षार। सबभन्दा पहिले चाहिँ तपाईँले के गर्नुहोस् भने त्यो तपाईँलाई दिएको चाहिँ चार्टमा एउटा यो फर्मेट बनाउनुहोस्। KWL chart भन्छ यसलाई, एउटा KWL chart बनाउनुहोस् है। त्यसमा तीनवटा कोलन बनाउनुहोस्, तपाईँहरूले तीनवटा कोलन बनाउनुहोस्, यसरी नै कोर्नुहोस् है। यो पहिलो कोलन चाहिँ के भनेको what you know तपाईले के जान्नु भएको छ अगाडि यसको अम्ल र क्षारको बारेमा तपाईले के जान्नु भएको छ? जानेको मात्रै दुईटा मात्रै लेख्नु होला। कतिवटा? दुईटा बुँदा लेख्नुहोस्। बुँदामा जुन समूहले छिटो गर्नुहुन्छ पुरस्कार पनि व्यवस्था छ है। पुरस्कार भनेको नम्बर फेरि। यसो कुराकानी पनि गर्नुहोस् है, छलफल गर्नुहोस्, यो लेख्ने यो लेख्ने भनेर पनि भन्नुहोस्। ल, सबैले सक्नुभयो। हामी चाहिँ एकदमै छिटो तर नदोहोरिने गरी है, यो समूहले प्रेजेन्टेसन गर्दा जुन कुरा चाहिँ यहाँ आइसकेको छ र यदि त्यहाँ चाहिँ आएको रहेछ भने त्यसलाई टिक लगाउनुहोस् र त्यहाँ नभएको कुरो, त्यहाँ भएको फरक कुरो मात्रै बताउनुहोस् है। ल, समूह एकबाटै सुरु गरौँ।
वास्तवमा अम्ल भनेको के हो त? पानीमा घुल्दा धन विद्युतीय चार्ज युक्त हाइड्रोजन अर्थात् H+ आयोग दिने रसायनलाई अम्ल भनिन्छ। दुईमा छ धातुको अक्साइड र हाइड्रोक्साइडलाई क्षार भनिन्छ।
भेरी गुड, दुईटा पोइन्ट, अम्लको परिभाषा र क्षारको परिभाषा लेख्नु भएको छ। ताली दिउँ न त साथीलाई। धन्यवाद, बस्नुहोस्। अब नदोहोरिने गरी तपाईँहरूको नयाँ छ भने भन्नुहोस्, छैन भने चाहिँ त्यही मिल्यो भन्नुहोस् है।
अम्ल प्रायःजसो अमिलो स्वादको हुन्छ।
नयाँ कुरा थप्नुभयो तपाईँको।
लवण भनेको अम्ल र क्षार मिली बनेको तटस्थ पदार्थलाई लवण भनिन्छ। धातुको अक्साइड वा हाइड्रोक्साइडलाई क्षार भनिन्छ।
ठिक छ। अब हामी दोस्रो कोलममा जान्छौँ है त। के पछि W, W means want to know, जान्न चाहन्छु भनेको मतलब अब यो अम्ल क्षारमा तपाईँले जानेको कुरा त प्रस्तुत गर्नुभयो। अब तपाईँ आज चाहिँ के जान्न चाहनुहुन्छ त्यो कुरा दुई बुँदा मात्रै लेख्नुहोस् त। ल, दुई पनि परेन, एक बुँदा लेख्नुहोस्, प्रत्येकले एक बुँदा मात्रै।
हामीले विभिन्न प्रकारका अम्लको नाम, गुण र उपयोगिता जान्न चाहन्छौँ।
समूह दुई,
यसमा अम्ल, क्षार र लवण के कस्तो कामको लागि प्रयोग हुन्छन् भनेर जान्न चाहन्छु।
समूह तिन।
क्षारले लिटमस कागजलाई कस्तो रङमा परिवर्तन गर्छ?
ल स्याबास भाइ बहिनीहरू, यो यसपछि हामी चाहिँ एउटा प्रयोगात्मक क्रियाकलाप गर्छौँ। तर त्यो प्रयोगात्मक क्रियाकलाप गर्नुभन्दा अगाडि दुई तिनवटा कुरा म तपाईँहरूलाई चाहिँ समय सामयिक रूपमा भन्न चाहन्छु। यो रसायनहरू छ यहाँ, केही केही चाहिँ केमिकलहरू पनि छ। यो केमिकलहरूको प्रयोग गर्दाखेरि तपाईँहरूले अलिकति सावधानी अपनाउनु होला। अनि काँचका सामग्रीहरू छन्, यो अलिकति असावधानी भयो भने टुटफुट भएर आफूलाई पनि चोटपटक लाग्न सक्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। यसमा चाहिँ के छ भन्दाखेरि जस्तो विद्यार्थीले अगाडि अब यी वस्तुहरू अम्ल हुन् भनेर केही नाम उनीहरूले टिपोट गरेका छन् र यो प्रयोगात्मक क्रियाकलापबाट चाहिँ उनीहरू वास्तवमा ती वस्तुहरू र विशेष गरिकन यो चारवटा चाहिँ वस्तुहरू बेकिङ सोडा, कागतीको रस, भिनेगार र वासिङ सोडाको प्र्याक्टिकल्ली रूपमै उनीहरूले चाहिँ यो लिटमस पेपर र फेनोल्फथालिनसँग टेस्टिङ गरेर यिनीहरू रहेछ भन्ने कुरा उनीहरू चाहिँ कन्फर्मेसन गर्छन्, जान्छन् र साथै यो इन्डिकेटरहरूको प्रयोग कसरी गर्ने भन्ने कुरो समेत उनीहरूले चाहिँ प्रयोगात्मक रूपमा त्यो सिपको विकास हुन्छ। अब चाहिँ मेटेरियल म्यानेजरहरू पालै पालो आएर आफ्नो सामग्री चाहिँ लिएर गइदिनुहोस् त। यहाँबाट सुरु गर्नुहोस्। मेटेरियल म्यानेजरले ग्लोभ्स लगाइहाल्नुहोस् त। अनि यहाँ चाहिँ हामीसँग यो लिटमस पेपरहरू छ, रातो र निलो लिटमस पेपर छ। त्यहाँ नम्बर लेखेको छ 1 2 3 4 लेखेको छ हो। यहाँ पनि 1 2 3 4 छ। 1लाई 1मै राख्नु होला, 2लाई 2मै राख्नु होला, 3लाई 3मै राख्नु होला है, 4लाई 4मै राख्नु होला। चारवटा चार ठाउँबाट चारजना मेटेरियल म्यानेजर आउनुहोस् त। अनि यो चाहिँ त्यहाँ नडुबाउनुहोस् है फेरि। तपाईँहरू हो त्यसमा हाल्नुहोस्। ग्लोभ लाउनु भएको छ, केही हुँदैन।
तपाईको अगाडि सबैको अगाडि चाहिँ सामग्री तयार छ हो। के के सामग्री छ? कागतीको रस, vinegar, washing powder, baking powder, हैन? अब तपाईले एकचोटि सबैले दिमाग लगाएर के सोच्नुस् भने यी चार चिजहरू अम्ल हुन् कि क्षार हुन् सोच्नुस्, अनि सोचेर अनुमान गरेर चाहिँ त्यहाँ लेख्नुस्। तेस्रो प्रश्न पनि सँगै लेख्नुस्, कागती के अम्ल किन, त्यसको उत्तर रातो लिटमस पेपर डुबायो भने के हुन्छ र निलो लिटमस पेपर त्यसमा डुबायो भने के हुन्छ, त्यसको उत्तर पनि लेख्नुहोस्। चारवटा प्रश्नको उत्तर लेख्नुहोस् त। तपाईहरुको अनुमान कति मिल्दो रहेछ भन्ने कुरो हो। अनि अर्को प्रश्न पनि मैले थप्दै फेरि, यसमा डुबाउँदा के हुन्छ होला? यसको नाम के रे? फेनोल्फथालिन। यसको नाम के रे? फेनोल्फथालिन। फेनोल्फथालिनमा डुबाउँदा के हुन्छ होला? अब हामी टेस्टिङ गर्छौँ है। सबै समूहले सबभन्दा पहिले रातो लिटमसलाई सबैमा डुबाउनुस् र के हुँदो रहेछ त्यो टिपोट गर्नेले फेरि टिपेर लेखिहाल्नुस् है। ल, जसले सक्नुभयो यो फेनोल्फथालिनको 3 थोपा हाल्नुस् प्रत्येकमा। अलि अगाडि सार्दै जानुस् है। तीन तीन थोपा सबमा चुहाउनुस्, अलि बढ्ता गयो भने केही हुँदैन। ल, तपाईहरुको निष्कर्ष आइसक्यो भने त्यो म्याटेरियल त्यहाँ लगेर राखिदिनुस्। अब प्रत्येक समूहले चाहिँ जुन प्रयोगात्मक क्रियाकलाप गर्नुभयो त्यसबाट तपाईहरुले चाहिँ कस्तो खालको फाइन्डिङ पाउनुभएछ एकचोटि सरसर्ती चाहिँ हेरौँ न त है। ल, अहिले चाहिँ हामी समूह 8बाट सुरु गरौँ।
कागती अम्ल होला किनकि यसको स्वाद अमिलो हुन्छ, त्यसैले यसलाई अम्ल भनिन्छ। बेकिङ पाउडरले रातो लिटमसलाई निलो लिटमसमा परिणत गर्दछ। निलो लिटमस फेनोललाई डुबाउँदा तटस्थ हुन्छ होला। भिनेगरमा डुबाउँदा तटस्थ भयो। रातो लिटमस पेपरलाई कागतीको झोलमा डुबाउँदा तटस्थ भयो। फेनोल्फथालिनलाई रातो लिटमस पेपरमा डुबाउँदा गुलाबी रङमा परिणत भयो। बेकिङ पाउडरमा फेनोल्फथालिन हाल्दा तटस्थ भयो।
बेकिङ पाउडरलाई रातो लिटमस फिक्का हुन्छ र निलो लिटमस पनि फिक्का हुन्छ। कागतीको रसमा रातो लिटमस हाल्दा फिक्का हुन्छ र निलो लिटमस हाल्दा रातो हुन्छ। भिनेगरमा रातो लिटमस डुबाउँदा फिक्का हुन्छ र निलो लिटमस डुबाउँदा रातो हुन्छ। वासिङ पाउडरमा रातो लिटमस डुबाउँदा निलो र निलो लिटमस डुबाउँदा फिक्का हुन्छ। कागतीको रसमा फेनोल्फथालिन हाल्दा रातो लिटमस फिक्का हुन्छ, निलो लिटमस रातो रङमा परिवर्तन हुन्छ। भिनेगर रातो लिटमस हाल्दा फिक्का हुन्छ।
धन्यवाद। ल, साथीहरूले दुईटा ग्रुपले प्रेजेन्टेसन गर्नुभयो, त्यो त सुन्नुभयो तपाईहरुले। तपाईहरुको अरू बाँकी समूहको योभन्दा फरक केही लेख्नु भएको छ, पाउनु भएको छ फाइन्डिङ छ भने प्रस्तुत गर्नुहोस्, छैन भने यसलाई ओके गरिदिउँ हुन्छ। ल, त्यसो भए सबैलाई ताली बजाएर हामी चाहिँ यसलाई सकौँ। र तपाईहरुलाई केही प्रश्नहरू छ। प्रश्न के छ भने यो जुन आज हामीले टेस्टिङ गऱ्यौँ नि चारवटा वस्तुहरू, बेकिङ पाउडर, कागतीको रस, भिनेगर, वासिङ पाउडर, यी चारवटा चिजहरू दैनिक व्यवहारमा दैनिक व्यवहार भन्ने बित्तिकै तपाईहरूको घरमा अथवा कुनै खाद्य पदार्थहरू उत्पादन गर्ने ठाउँमा, कुनै रासायनिक फ्याक्ट्रीमा अथवा कुनै त्यस्तो अन्य ठाउँहरूमा कहाँ कहाँ कसरी कसरी प्रयोग भएको हुन्छ होला, तपाईँले देख्नुभएको पनि हुनसक्छ कति त। अब त्यो कुरालाई समेटेर एउटा चाहिँ चित्रात्मक भन्नुको मतलब ड्रइङ बनाऊँ न त। मैले के देखेको छु भने बेकिङ पाउडर चाहिँ पाउरोटी बनाउनु प्रयोग भएको देखेको छु भनेपछि त पाउरोटीको चित्र बनाउनु पर्यो नि। हो, त्यस्तै।
अनि तल टर्म्समा केक लेख है। बेकिङ पाउडर प्रयोग हुने।
ल है, एकदमै कसले राम्रो बनाउने कम्पिटिसन है यो। कुन ग्रुपले एकदमै एट्र्याक्टिभ चित्र बनाउनुहुन्छ। तर अब हेरौँ है त तपाईँहरूले कस्तो चाहिँ बनाउनु भएछ, के के थाहा, के के चिजहरू चाहिँ तपाईँहरूले देख्नु भएको रहेछ। समूह 5, ल देखाउनुहोस् त।
यो कागती हो। यो कागतीलाई रस बनाउनको लागि त्यसलाई अलि
कागतीको रस बनाएर पिउन प्रयोग गरिँदो रहेछ। Very good.
चटपटे।
अनि बेकिङ पाउडर चाहिँ पाउरोटी बनाउनको लागि प्रयोग गरिन्छ।
पाउरोटीमा,
भिनेगर चाउमिन बनाउनको लागि प्रयोग गरिन्छ।
चाउमिनमा प्रयोग गरिन्छ।
अनि बेकिङ पाउडर चाहिँ अनि बर्थडेमा केकहरू बनाउनको लागि प्रयोग गरिन्छ।
केकहरू,
अनि भिनेगर पानीपुरी गराउनको लागि पनि प्रयोग गरिन्छ।
पानीपुरीमा कस्तो तपाईँहरू मिठो मानी मानी खानुहुन्छ होइन?
यहाँ सर पानीपुरी।
स्याबास, तपाईँहरू सबैलाई धन्यवाद। म खुसी नै छु र सन्तुष्ट पनि छु, किनभने विद्यार्थीहरूको जुन चाहिँ क्रियाकलापमा संलग्नता थियो त्यसबाट मलाई चाहिँ ज्यादै खुसी लागेको छ। पहिलो चाहिँ विद्यार्थीले जुन KWL चार्टको प्रयोग गर्नुभयो, त्यसमा विद्यार्थीहरूले आफूले जानेको कुराहरू प्रस्तुत गर्नुभयो अनि जान्न खोजेका कुराहरू लेख्नुभयो। त्यसबाट मलाई पनि अब अलिकति विद्यार्थीको धारणाहरू बुझ्न, उनीहरूको चाहिँ अगाडिका पूर्वधारणाहरू बुझ्न सजिलो भयो। एउटा त्यो राम्रो लाग्यो। दोस्रो, अन्तिममा जुन चाहिँ यो युजेसका कुराहरू अथवा दैनिक व्यवहारमा प्रयोग गर्ने कुराहरू विद्यार्थीहरूले एउटा ड्रइङ मार्फत व्यक्त गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। मेरो विचारमा मैले चाहिँ जुन यो प्रयोगको कुराहरू छ, त्यो प्रयोगको कुराहरूको सम्बन्धमा अहिले चाहिँ एउटा ड्रइङबाट विद्यार्थीहरूले प्रेजेन्टेसन गर्नुभयो। यसलाई एउटा परियोजना कार्यकै रूपमा चाहिँ विद्यार्थीलाई दिन सकियो भने त्यसबाट अझै उनीहरू खोजेर ल्याउँछन्, खोजेर ल्याउँदाखेरि अझै त्यो राम्रो हुन्छ र बढी सिकाइ हुन्छ भन्ने लाग्छ। र यसैलाई पुनः मैले चाहिँ प्रयोग गर्न चाहेँ भने म त्यो क्रियाकलाप चाहिँ गर्न चाहन्छु।